पाल्पाली हुनुहुन्छ? पाल्पाको ढाका टोपी अनि बर्को पनि हो, करुवा।
ढाका टोपी करुवा।
Good good good. ल तपाईँ रोल्पामा स्वागत छ है हजुर।
ल हस्, धन्यवाद।
आउनुभयो कम्तीमा है। रोल्पा देख्नु कस्तो लाग्यो?
रोल्पा र पाल्पा एउटै एउटै हो के, एकदम राम्रो, सोचे भन्दा राम्रो रहेछ।
कस्तो लाग्यो रोल्पा? राम्रो लाग्यो हो? कस्तो सोच्नु भएको थियो भन्नु त?
म त राम्रो छैन होला रोल्पा भनेपछि भनेको थिएँ, तर राम्रो रहेछ सोचे भन्दा भन्नाले अब बाढी पहिरो त्यो पहिरो सहिरोहरू जम्मै कति झरेको होला बर्खा टाइममा आएको भनेको एकदम राम्रो रहेछ।
धन्यवाद
आउँदाखेरि के आफ्नै गाडी ल्याउनु भयो?
हजुर,
सदस्य रामप्रिया।
कति घन्टामा आइपुग्नु भयो पाल्पादेखि?
8 घन्टामा
अब म फेरि
8 घन्टा लाग्यो।
लाग्यो।
ल गुड।
सांस्कृतिक कार्यक्रमलाई जोड्न गइरहेको छु।
4 बजे हिँडेको, 12 बज्न लाग्दा 12 बजे आइपुग्यो।
ल रोल्पामा बस्नुहोस्।
दमाचाला नाच मारिलाम समूहबाट,
अब यस्तो छ, अब फेरि यो ग्रुप फेरि पाल्पा जाला, अर्को ठाउँ जाला, संस्कृतिको केही चाहिँ हेर्ने पनि हुन्छ, बुझ्ने पनि हुन्छ।
यो दमाचाला नाच
राम्रो कुरा है। मगर सङ्घले जे गर्यो रोल्पामा गर्यो राम्रो।
आइदिनको लागि म हार्दिक
फेरि अर्कोपल्ट पाल्पा होस्, अर्को ठाउँ गुल्मी होस्, अर्घाखाँची होस्, तर यो ठाउँ घुम्ने कुरा चाहिँ राम्रो
मारिलाम समूह।
एकदम मगर सङ्घ र आफ्नो जातिलाई चाहिँ नै यही रोल्पैबाट चाहिँ उत्पादन भएछ कि जति पनि राम्रो चिजहरू एकदमै होइन।
है। हो
हाम्रो बम कुमारी बुढा दिदी संस्थापक अध्यक्ष हुनुहुन्छ, 2055
हो
हामीले यो
हुनुभएको रहेछ होइन।
हो
अनि उहाँलाई त अब एकदमै अझैसम्म पनि आफ्नो बिहाबारी नगरेर
दमाचाल नाच अलि पछाडि सारेका छौँ। योभन्दा अगाडि म फेरि
हो
यही मगर समुदायलाई भनेर नै यहाँसम्म आउनु भएको छ।
शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु
हो नि त।
अब हाम्रो नबिन रोका
र
हो,
होइन, अनि अब सभामुखहरू ओनसरी घरतीहरू त उहाँहरू त बरु यता मगर सङ्घतिर त कतिको हुनुहुन्थ्यो त्यो मलाई अलि थाहा
शुभकामना मन्तव्यको लागि म आजका विशेष अतिथि तथा नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष श्री नवीन रोका
राजनीतिबाट आउनुभएको मगर चाहिँ
तर राजनीतिबाट आउनु
शुभकामना मन्तव्यको
मगरै हुनुहुन्थ्यो।
मगर हो
लागि म हार्दिक अनुरोध गर्दछु।
त्यही त, मगरमा योगदान भएकोले आज सम्मान पनि भयो नि त, होइन?
एकदमै जति एकदम उहाँहरू
अब यो सम्मेलनले, तपाईँको यो राष्ट्रिय सम्मेलनले के गर्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो राष्ट्रिय मगर सम्मेलनले त के गर्ने नि अहिले अब हाम्रो यो सबभन्दा हाम्रो पहिला त यो अहिले यो संविधानले हाम्रो यो के उठाएको छ नि यो आरक्षणको
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा
हो
नेपाल मगर महिला सङ्घका केन्द्रीय महासचिव धनकुमार राणा मगरज्यूलाई।
हो, त्यो सबभन्दा पहिला यो गर्नुपर्छ। किन भन्दा पहिलाको संविधानमा त लेखेको हो नि त, हो त्यसलाई चाहिँ अब किन
हो
मगर महिलाको पहिचान, संस्कार, संस्कृति जोगाउन हाम्रो अभियान
अब उहाँ हाम्रो मगरहरू पनि जति पनि हुनुहुन्छ के हाम्रो अहिले ठाउँमा होइन, अब
हो
भन्ने मूल नाराका साथ
यहीँको हाम्रो बसन्त घरती दाई होइन
नेपाल मगर
हो
पाल्पामा उठ्नुभयो, उहाँहरूलाई नै भोट दिने हामी नै हो कि
महिला सङ्घको
हो हो
एकदमै।
22औं स्थापना दिवस
उहाँहरू अब वरिष्ठ उपाध्यक्ष, मगर सङ्घको वरिष्ठ उपाध्यक्षदेखि लिएर सबै हुनुभयो।
तथा छैठौँ राष्ट्रिय सम्मेलनका उद्घाटन सत्रका
हो
अहिले यो रोल्पाको भए पनि पाल्पामा गएर उहाँ सभासद हुनुभएको छ।
अध्यक्ष तथा नेपाल मगर महिला सङ्घका केन्द्रीय अध्यक्ष बिनिता आले
हो
अनि हाम्रो पाल्पामा पनि जति पनि त धेरै नै हुनुहुन्छ क्या सभासदहरू हुनुहुन्छ नि, हाम्रो
मगरज्यू, यो ऐतिहासिक कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुभएका
हो
दलबहादुर राणा हुनुहुन्छ होइन।
कार्यक्रमका प्रमुख अतिथि
उहाँहरूले अब सबैले अब यही आफ्नै सरकार भएको बेलामा उहाँहरूले चाहिँ यो आरक्षण कोटा चाहिँ अहिले नै हटाउन चाहिँ हुँदैन जति
पूर्व सम्मानीय सभामुख, वर्तमान माननीय सङ्घीय सांसद तथा नेपालको राजनीतिक
हो। मगर जातिको अनि लैङ्गिक हिसाबमा महिलाहरूलाई, मगर महिलाहरूलाई पनि केही आरक्षणको कोटा होस्, अब केही यो कला संस्कृति पनि जगेर्नाको लागि पनि राज्यले चाहिँ केही चाहिँ सहयोग गरोस्, जसले गर्दाखेरि सबै जाति सबैको चाहिँ उत्थान चाहिँ राम्रो हुन सकोस्।
आकाशमा एकदमै चर्चित राजनीतिक नेत्री ओनसरी घर्ती मगरज्यू, कार्यक्रमका विशेष अतिथि तथा नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार तथा नेपालको सामाजिक तथा राष्ट्रिय मुक्ति आन्दोलनका चर्चित नेत्री
तर सधैँको लागि नभए पनि हामी जुन ठाउँमा लेभलमा पुग्दा
मूलधारमा नपुग्दासम्म।
तथा मेरो गुरु बमकुमारी बुढा मगरज्यू,
मूलधार हो त्यो नपुग्दासम्म यो चाहिँ हुनपर्छ।
ल धन्यवाद है, कुरा गरिदिनु।
ल हस्।
हस्,
कार्यक्रमका विशेष अतिथि तथा जिल्ला समन्वय समितिका संयोजक राजबहादुर बुढा मगरज्यू,
नमस्कार है हजुर, नमस्कार। कहाँदेखि हो तपाईँहरू? हजुर, रूपन्देहीदेखि।
रोल्पा नगरपालिकाका मेयर पूर्ण केसीज्यू,
पाल्पाबाट आउनु भएको रहेछ उहाँहरू। तपाईँ रूपन्देहीबाट कति घन्टामा आउनुभयो रोल्पा?
नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला अध्यक्ष
6 घन्टामा। ए, रोल्पा कस्तो लाग्यो?
ध्रुव घरती मगरज्यू,
पहिला कस्तो सोच्नु भएको थियो रोल्पा?
सचिव सुरेन्द्र घरती मगरज्यू, त्यसै गरी मञ्चमा आसीन नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार नवलसिंह पुन मगरज्यू,
अहिले राम्रो लागेको छ? शीतल छ? उहाँ चाहिँ गर्मी छ है। गुड।
नेफिम रोल्पाका अध्यक्ष वीरबहादुर घरती मगरज्यू,
अरू के के ल्याउनु भएको छ? यो बिक्री गर्ने पनि ल्याउनु भएको हो?
हजुर, हामी आफै उत्पादन गरेको, त्यस कारणले अब लिएर आएको यहाँ।
नेपाल मगर सङ्घ रोल्पा जिल्लाका अध्यक्ष कुलबहादुर
यो के हो? गम्छा हो?
हजुर, यस्तो सल
पुन मगरज्यू,
सल हो।
यो यही ड्रेसमा लगाउने, केटीले
यो केटाले लगाउने कि केटीले लगाउने?
मञ्चमा आसीन
लगाउने।
केटीले लगाउने।
विभिन्न तह र तक्काका
यसको दाम कति छ?
अनि बेच्नु भयो त?
अतिथिज्यूहरू,
600।
अलिअलि बिक्री
600 हो।
जिल्ला प्रशासन कार्यालय रोल्पाका प्रमुखज्यू,
राम्रो गर्नुभएको छ। यो समूहले गरेको कि व्यक्तिले यो उत्पादन गरेको?
शीर्ष निकायका प्रमुखज्यूहरू,
व्यक्तिगत हो। पहिला समूहले गऱ्यौँ, त्यसपछि
व्यक्तिगत हो।
पत्रकार साथीहरू,
फेरि व्यक्तिले
पनि आफै आफ्नो खोलेर उत्पादन गरेको।
कलाकार साथीहरू,
फेरि पहिला
ए ए
सुरक्षाकर्मी मित्रहरू,
समूहबाट गरेँ, त्यसपछि फेरि सबै जान्ने भएपछि त फेरि आफ्नो आफ्नो खोल्न पर्यो नि, त्यस्तो भइरहेछ।
देशका विभिन्न जिल्लाबाट पाल्नुभएका पर्यवेक्षक तथा प्रतिनिधि साथीहरू, आयोजक साथीहरू र आजको यो ऐतिहासिक भव्य उद्घाटन सत्रमा पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति,
अहिले के छ यसको तपाईँहरूको रूपन्देहीमा, रूपन्देही भन्नुभयो होइन, रूपन्देहीमा यसको तपाईँहरूको टोलमा यसको बिक्री डिपोहरू के राख्नु भएको छ आफ्नो टोलमा? ए ए ए फ्याक्ट्री नै हो। ए ए
चाहियो भने त्यहीँ गएर लिनु।
नेपाल आदिवासी जनजाति महासङ्घ, रोल्पाका विभिन्न लाखौँ मगरहरू र करोडौँ आदिवासी लगायतका नेपाली जनताको तर्फबाट यहाँहरूलाई जीवन जोगाए सिन्धुपाल साथै जुझारु मगवार अभिवादन
यो चाहिँ मेसिनले बनाउँछ, हातले बुन्ने होइन, तानले, तानले हो, तानले भनेपछि हातले बनाउने हो, यो मेसिन होइन। ए कतिवटा जति छ तपाईँहरूको त्यो रूपन्देहीमा यस्तो तानहरू बनाउने?
अहिले लगभग 6-7 ठाउँमा छ।
टक्राउन चाहन्छु।
6-7 ठाउँमा छ। हो, अन्त अन्त पनि सेल गर्नुहुन्छ तपाईँहरू?
साथै ऐतिहासिक मगर बस्तीमा
ए अनि त्यो तान बनाउनलाई कहीँबाट सहयोग लिनु भएको छ?
ऐतिहासिक मगर महिलाको यो छैठौँ राष्ट्रिय सम्मेलन र स्थापना दिवस
आफ्नै
राज्यले पनि सहयोग दिएको छैन?
सम्पन्न हुँदै गर्दाखेरि
माग्नु पर्यो त हजुर,
अहिलेसम्म मागेको छैन, अब माग्नु पर्ला नि त।
यो त संस्कृतिसँग जोडिएको चिज पनि छ,
यसको सफलताको म शुभकामना व्यक्त गर्दै
हो, तर अहिले झन् त्यही यही लक्षितको त अब पैसा काटिरहेको छ राज्यले, अब कहाँबाट माग्ने हो?
मगर महिला सहितका नेपालको पुरै जनताको विकास,
ट्याक्स लगाएको छ उल्टा।
झन् उल्टो झन्
अब राज्यसँग तपाईँहरूले अलि माग गर्नु भएन कि के हो?
अधिकार, पहिचानका लागि लड्दै आउनुभएका तपाईँ नेत्री सम्पूर्ण देशभरका मगर
खास माग भयो?
माग भन्दा नि अहिले यस्तो छ कि यो जुन बजेट छुट्याउँथ्यो नि पहिला, त्यो बजेट अनुसारको अहिले त्यसरी एउटा यो आदिवासीहरूलाई यो रकमहरू नछुटाइदिएको हुनाले पनि अलिक गाह्रो छ, समस्या छ अहिले।
महिला साथीहरूलाई म हार्दिक बधाई दिँदै, जबसम्म तपाईँ हाम्रो साझा मुद्दा र मिसन प्राप्त हुँदैन तबसम्म यो अभियान र आन्दोलन जारी रहोस्, यही शुभकामना टक्र्याउन चाहन्छु।
अब यो सङ्गठित रूपमा माग पनि गर्नु पऱ्यो नि त, होइन र? हाम्रो कला संस्कृतिको कुरा हो, हिजोदेखि परम्परादेखि आएको चिज हो।
साथै म पनि स्वयं रोल्पावासी, रोल्पाको जनता भएको कारणले
हातले बुन्ने कुरा त एकदमै कठिन कुरा पनि त हो नि, नयाँ पिँढीले त सक्दैन यो।
मगरको ऐतिहासिक भूगोल र केन्द्र
यसको संरक्षणको लागि के गर्नुहोस्। यसको कति हो त?
हजुर
रोल्पामा तपाईँ सम्पूर्ण चाहिँ आगन्तुक पाहुनाहरूलाई,
1000 रुपियाँ। ए यो 600 रुपियाँ, यो 1000 रुपियाँ। ल आएको बेलामा यो चाहिँ प्रचार पनि भयो, राम्रो है।
सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई रोल्पाली जनता र रोल्पाको तर्फबाट
हजुर।
नमस्कार है दिदीहरू, तपाईँहरू कुन ठाउँबाट हो?
आदरणीय उपस्थित महानुभावहरू,
हामी स्याङ्जा,
नेपाल एउटा रङ्गीन समाज हो, जुन समाज एउटा रङले मात्र बनेको छैन।
स्याङ्जाबाट। बागलुङ तपाईँ, स्याङ्जा तपाईँ, अनि
बागलुङ म्याग्दी।
म्याग्दीबाट पनि आउनुभयो।
त्यसो भएको कारणले नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक र बहुधार्मिक तथा बहु चाहिँ सभ्यता बनेको नेपाली समाज र देश हो।
गुड। रोल्पा कस्तो लाग्यो समग्रमा तपाईँहरूलाई? रोल्पा कस्तो लाग्यो ठाउँ भने?
त्यसो भएको कारणले
रोल्पा कस्तो होला कस्तो होला भन्दै आएको थियौँ,
हो,
हिजोका पुराना राज्य व्यवस्था नीति,
रोल्पा रोल्पै जस्तो।
रोल्पै जस्तो लाग्यो।
पुराना शासन व्यवस्थाले रङ्गीन समाजलाई ठिक ढङ्गले सम्बोधन नगर्दाखेरि
अनि तपाईँ स्याङ्जाबाट रोल्पा आउन कति घन्टामा आइपुग्नु भयो?
हामी त 2 दिन हिजो
सम्मान नगर्दाखेरि
2 दिन।
हिँडेको होइन,
कहाँ आएर बस्नुभयो?
मगर जाति लगायतका तमाम नेपाली जनताका भाषा, संस्कृति, धर्म, इतिहास मेटिएको छ, अधिकारहरू खोसिएको छ,
हिजो भन्नाले हामी बागलुङको हामी सँगै आएको। हिजो हामी बुटोल आएर, अस्ति बुटोल आएर बसेर अनि हिजो चाहिँ नि समयमै यहाँ आयौँ,
ए तपाईँहरू एक ठाउँमा जम्मा हुने भन्ने हिसाबमा त्यसो गर्नुभयो।
पुर्ख्यौली पहिचानहरू मेटाइएको छ।
जम्मा भएर आयौँ। अनि सोध्दै सोध्दै हामी भालुबाङसम्म मात्रै थाहा थियो, भालुङबाट नेपालगञ्ज जाने अनि यता मासतिर हामीलाई थाहा थिएन।
त्यसको रक्षाका लागि, त्यसको विकासका लागि, त्यसको सम्वर्धन र संरक्षणका लागि मगर आन्दोलन, मगर महिला आन्दोलन र यो
अनि सोध्दै सोध्दै किलोमिटरहरू सोध्दै अनि त्यसो गर्दै गर्दै आयौँ।
आफ्नो गाडी लिनुभयो कि यो पब्लिक गाडीबाट आउनुभयो?
सङ्गठनको स्थापना भएको हो। त्यसो भएको कारणले आज असोज
लोकल, हजुर लोकल गाडी
पब्लिक गाडीबाट आउनुभयो?
3 गते
ए
रिजर्भ गरेर आयौँ।
मगर महिलाहरूले इतिहासमा जातीय मात्र होइन, लैङ्गिक,
रिजर्भ गरेर आउनुभयो। तपाईँहरू धेरै ठाउँको मिसिँदाखेरि हो, नभए स्याङ्जाबाट यहाँ आउनु पनि धेरै टाढा त छैन, छैन जस्तो लाग्यो है।
छैन, हामी चाहिँ हामी त कसरी भने अब त्यो यो पानी परिराखेको
वर्गीय हिसाबले, क्षेत्र हिसाबले न्यायिक रूपले तहले चाहिँ
हजुर।
त्यसो अब थान भन्ने ठाउँमा यो पहिरोले दुःख दिन्छ भनेर हामी उताबाट घुमेर आयौँ।
नेपालमा हरेक ठाउँमा विभेद छ भन्ने ठहर गर्दै
ए
न त यताबाट आयो भने हामी 4 घन्टा अगाडि आउँथ्यौँ।
मगर महिला सहितका नेपाली महिलाहरूको मुक्तिका लागि, अधिकारका लागि, विकासका लागि र समृद्धिका लागि, अन्ततः नेपाली समाज र नेपाल देशको विकासका लागि यो सङ्गठित भएर अगाडि बढ्ने ऐतिहासिक कदम चालेको दिन हो आजको दिन।
ए तपाईँहरू आफ्नो यहाँ चाहिँ अरू यहाँ रूपन्देहीले आफ्नो उत्पादनहरू ल्याउनु भएको रहेछ, तपाईँहरू ल्याउनु भएन? पर्वतले अनि स्याङ्जाले म्याग्दीले केही ल्याउनु भयो? रूपन्देहीको लगाउनु भयो कि आफ्नै हो यो म्याग्दीकै हो यो? यो कि यो चाहिँ उसले रूपन्देहीले बनाएर रहेछ नि, म्याग्दीकै हो।
त्यसकारणले आजको दिनलाई सदा सदा सम्झिरहनेछन् ती नेपालका चाहिँ मगर लगायतका नेपाली महिलाहरूले।
ए तर त्यो ल्याउनु भएन, नत्र त्यो चाहिँ ल्याएको भए तपाईँहरूको उत्पादन थियो भने अब स्याङ्जाको यो भन्ने हुन्थ्यो होला, म्याग्दीको यो भन्ने होला है।
नेपालमा मानव अधिकारका लागि चाहिँ वकालत गर्नका विभिन्न शक्तिहरूले, व्यक्तिहरूले या समुदाय र तपाईँको समाजले सदा सम्झिरहनेछन्।
रोल्पा आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मगर सङ्घले यो कुरा जुरायो, अर्को पटक अब स्याङ्जै होस् म्याग्दी होस् होइन,
स्याङ्जा हामीले 5औँ राष्ट्रिय सम्मेलन गऱ्यौँ,
म यो सङ्गठनको
हो गरेको हो।
अनि यो रोल्पाले गर्यो छैठौँ।
संस्थापक अध्यक्ष र हाम्रा राष्ट्रिय मुक्ति आन्दोलन र सामाजिक समानताका लागि चाहिँ
ए अब तपाईँहरूको अहिले यो सम्मेलन छ नि, सम्मेलनले के गरोस् भन्ने जस्तो लाग्छ तपाईँहरूलाई? कुनै एजेन्डा त हुन्छ नि त हरेक सम्मेलनको, मुख्य एजेन्डा के छ अहिले?
चर्चित हाम्रा नेत्री बम कुमारी बुढा मगरलाई
छैन, यो महिलाहरूको सम्मेलन हो, खासै त्यस्तो एजेन्डा त छैन।
म नेपाल मगर सङ्घको तर्फबाट, लाखौँ मगरहरूको तर्फबाट सङ्गठनमा आकार दिनुभएकोमा, ऐतिहासिक कदम चाल्नुभएकोमा,
यता दिदीले भन्नुहुन्छ कि यता भन्नु होला। अहिलेको यो जो सम्मेलन हुँदैछ नि दिजु, यो
हजुर,
तितर बितर भएर चाहिँ छरिएका महिलाहरूलाई एक ठाउँमा ल्याउनको लागि र अधिकार प्रदान गर्नको लागि जुन सङ्गठित गर्ने जुन चाहिँ तपाईँको ठुलो कदम चाल्नुभयो, ऐतिहासिक भूमिका खेल्नुभयो, त्यसको लागि म
सम्मेलनले अब के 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 गर्ने मुख्य एजेन्डा छ अहिले? सम्मेलन त नयाँ समिति त बनाउँछ, तर हरेक सम्मेलनको यो गर्ने भन्ने जस्तो हुन्छ नि कुनै इस्यु।
खास यो
हार्दिक बधाई दिन चाहन्छु,
स्थापना दिवस हो हैन, प्रत्येक वर्ष
हो,
धन्यवाद दिन चाहन्छु
मनाइने जुन
हजुर हजुर,
र म स्यालुट गर्न चाहन्छु।
अब आज यो संविधान दिवस पनि भनेर भनेको छ।
हो हो
र आजको दिनलाई कुनै पनि मगर महिलाहरूले बिर्सिनु हुँदैन।
खास यो मगर महिलाहरूले चाहिँ यो संविधान दिवस तोकेको होइन, सरकारले नै तोकिदिएको। यो जहाँसम्म लाग्छ मगर महिलाहरूको यो दिवस एकदमै भाग्यमानी पनि छ जस्तो लाग्छ मलाई,
मगर महिला मात्र होइन, न्याय चाहने र समानता चाहने हरेक महिलाहरूले,
हो,
किनकि हामी यो मगर महिलाहरूको आन्दोलन जुन हामी यो सम्मेलनको लागि मात्र सीमित होइन, हामी देशभरि छरिएर रहेको महिलाहरू एक हुनुपर्छ र जुन महिलाको पहिचान, जुन हाम्रो मगर महिलाहरूको पहिचान होइन, भाषा संस्कृति र जुन हाम्रो यो जुन आन्दोलनहरू छ यो चाहिँ निरन्तर छ र सबै हामी यो नेपाल अधिराज्यभरिको नेपाल मगर महिलाहरू प्लस नेपाल मगरहरूको यो जातीय एउटा यो एकता पनि हुनुपर्छ भन्ने हिसाबले नै यो आन्दोलन।
हरेक मानव समुदायले, हरेक मानव अधिकारवादीहरूले सम्झने दिन हो। त्यसो भएको कारणले यो ऐतिहासिक दिनलाई सम्झँदै आज राष्ट्रिय सम्मेलनको समेत उहाँले आयोजना गर्नुभएको छ। छैठौँ राष्ट्रिय सम्मेलनले हिजो राष्ट्रिय महाधिवेशनले दिएका अधिकारहरू, उठाएका चाहिँ मुद्दाहरू, सवालहरूलाई परिमार्जन गर्दै बाँकी आज विकसित
एकदमै राम्रो। तपाईँ कुन ठाउँबाट भन्नुभयो अरे?
म बागलुङबाट,
परिस्थितिसँग उठेका चाहिँ सवालहरूलाई
के नाम तपाईँको?
म चित्रकला छङ्ग्याल सुरेश।
पुनर्दर्ज गर्दै अगाडि बढाउनका लागि
धन्यवाद है।
हस्, thank you.
मगर महिला लगायतका नेपाली महिलाहरूको चौतर्फी विकासका लागि थप निर्णयहरू गरेर पढाउन पाउनुपर्छ भन्ने
यहाँ के भइरहेछ र? नमस्कार है, नमस्कार। तपाईँहरू कुन ठाउँको रे? सबै कास्कीको हो? अनि के के ल्याउनु भएको छ तपाईँहरू?
जनयुद्धको थालनी भएको थियो।
किताब छ, रैया। रैयाको खास अर्थ के हो?
रोल्पा र मगरातको तुलना बस्तीबाट चाहिँ
ए, कसले लगाउँछ यो रैया भने?
पर्छ भन्नेलाई चाहिँ रोल्पाली जनताले मन्जुरी दिएको थियो। त्यो मन्जुरी
त्यो
10 वर्ष जनयुद्धमा राजतन्त्रलाई
चाँदीको त्यो बहिनीले लगाएको, त्यसलाई रैया भन्छ। अरू के के ल्याउनु भएको छ? किताब ल्याउनु भएको छ, कपडा ल्याउनु भएको छ, चुरा पोते।
जनता र देशका मुद्दालाई स्थापित गर्नका लागि रोल्पाली जनताले बल बल्ती रगत दिएका थिए।
अनि कास्कीबाट यहाँ आउँदा कति घन्टा लाग्यो तपाईँ रोल्पा आउँदा? 18 घन्टा? रिजर्भमा आएको?
रोल्पाली जनताले बलिदान दिएका थिए, बलिदानको इतिहास कायम गरेका थिए।
ए, अनि कति बजी आइपुग्नु भयो?
जुन बलिदानी आज कैयौँ चाहिँ मगर
रातभरि त हिँडेन होला, गाडी हल्टेज भयो होला, बस्यो होला।
त्यसकारणले
हामीलाई फेरि युट्युबमा भाइरल
केही हो न? रैया खिचिसक्यो, भइसक्यो।
युगमा प्रवेश गराउनका लागि छाती अर्पेर रगत दिने रोल्पाली मगर लगायत रोल्पाली जनताको बस्ती कस्तो छ, उनीहरूका हालत
रैया भनेको त हातको भने होइन, हातको। सो रैया, ल ल। अनि रोल्पा कस्तो लाग्यो हाम्रो चेलीहरूलाई? राम्रो छ? कस्तो सोच्नु भएको थियो रोल्पा?
अब जानु त हामीले टिमुर टिपेर जाने हो, टिमुर टिपेर जाने अब हामी जाँदा।
हजुर, टिमुर हो, गुड गुड।
सम्पूर्ण
कस्तो सोच्नु भयो?
भाइ सडकहरू भरिपूर्ण रहेछ।
त्यो सँगै संसार
ओ
अलि बाटो फेरि अलिक ब्याक गर्दै छाड्दै गर्नु पर्दो रहेछ।
ओ, टर्निङ चाहिँ अलिक साँगुरो छ, बाटो सानो छ
समाजको कल्याणका शुभकामनाहरूलाई हामी यो कथा र व्यथाहरू बुझाउन चाहन्छौँ।
तर साँगुरो। हो, यो त अब हाम्रो पूर्व सभामुख आउनु भएको छ, उहाँसँग पनि अलिअलि कुरा जोड्नुहोस् है तपाईँहरू।
यो इतिहास नेपालको इतिहासमा मात्र होइन,
हामी त माग गरेका छौँ, तर तपाईँहरूले पनि भन्नुभयो हामी रोल्पा आइसकेपछि कास्कीलाई यस्तो आयो। तपाईँ त के हो, पूर्व सभामुख हो, अहिलेको रोल्पा जिल्लाको सांसद हो होइन?
रोल्पाका जनताहरूले चाहिँ रगत बगाएका बढी
त्यो हिसाबले यो गर्नु पर्यो पनि भनिदिनु पर्यो हजुर, रोल्पालीको विकासको लागि। हजुर,
जताततै टिमुर गाडी।
टिमुर छ नि त,
स्याउ पाउँछ भनेर भ्लुक्क आएको स्याउ
स्याउ चाहिँ पाउँछ उता जिनामाङ, यहाँदेखि अझै एक दिन लाग्छ। अब यो स्याउ अलि अग्लोमा हुन्छ नि त, हो काँक्रा पनि हो। ल ल ल,
बच्चाहरूले काँक्रा काँक्रा सानो सानो बच्चाहरू काँक्रा काँक्रा अलिकति रमाइलो लागेर हामीले किनेको अघि बाटोमा।
ल, धन्यवाद है।
पनि खिचिदिनु है।
यो चाहिँ नेपाली भाषामा छैन नि, यो
खर्क घर पूजाको दिनु
नेपाली भाषामा त होइन के जुन भएको चाहिँ दिनु दुईटा दिनु न।
छैन। के भाषा हो यो?
मगर भाषा।
कानुन कुरा के मगर भाषा? यसलाई के भन्छ? यताको खाम भन्छ।
हाम्रो कुरा
हाम्रो कुरा,
कुरा त कुरा नै भएको रे, कानुन भन्नाले हाम्रो कानुन बाहिर यस्तो छ, भित्र त नेपालीमै छ।
हाम्रो हाम्रो जोरले लाफाको। यो के हो नि यो फेरि? योमा के को कहानी छ?
नमस्ते साथीहरू।
त्यो भनेको त त्यो ठिक हो, भित्र खास यो उपन्यास हो कि कविता हो कि के भने
के अरे मगर भाषा र नेपाली भाषाको अर्थ लगाइदिएछ।
अर्थ लगाइदिएछ भाषा सिक्नलाई।
त्यसलाई राज्य र गम्भीरतापूर्वक लिन जरुरी छ।
गुड। ल एउटा चाहिँ लैजाउँ,
रोल्पा विकट
यसलाई 1000 रुपियाँ होइन? ल एउटा लैजाउँ, ठिक छ। अब तपाईँहरूको चिन्ह त लिनु पऱ्यो त।
यो त अघि नै पैसा दिनु।
ल ल ल ल, हस् हस्, Good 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 good.
सुन्दरताहरू अथवा छ देशको लागि।
ल धन्यवाद तपाईँहरूलाई है। तपाईँहरू व्यापार पनि राम्रो होस्, सम्मेलनले राम्रै कुरा निर्णय गरेर जाओस्। हस् हस्।